शनि ग्रह सौर्यमण्डलमा सूर्यबाट छैटौं ग्रह हो। यो एउटा ग्यासको पिण्ड हो जसमा ग्यास नै ग्यास रहेको छ र शायद यसमा ठोस सतह नै छैन। शनि सौर्यमण्डलको एउटामात्र त्यस्तो ग्रह हो जसको घनत्व पानीको भन्दा कम छ। त्यसैले यदि शनिलाई ठूलो पोखरीमा राख्ने हो भने पोखरीमा शनि तैरन सक्नेछ। यसको वरिपरि एकदमै ठूलो ग्रहीय रिङ्ग छ जुन बरफको अरबौं साना टुक्राहरू र चट्टानहरुले बनेको छ। तर शनि ग्रहको रिङ्ग किन हुन्छ भनेर आजसम्म पनि बुझ्न सकिएको छैन। प्रचलित सिद्धान्तहरूमध्ये एउटा यो हो कि शनिको रिङ्गहरू चन्द्रमा वा धूमकेतु जस्ता आकाशीय पिण्डहरूको अवशेष हो। अरबौं वर्ष पहिले खगोलीय पिण्डहरू शनि ग्रहको नजिक पुगेको हुन सक्ने वैज्ञानिकहरू दाबी गर्छन्। शनिको शक्तिशाली गुरुत्वाकर्षण बलको कारणले तिनीहरू ग्रहमा पुग्न अघि नै फुटेका थिए। अन्ततः यी टुक्राहरू शनि ग्रहको वरिपरि यसको सुन्दर रिङको रूपमा घुम्न थालेको हुन सक्ने वैज्ञानिकहरू विश्वास गर्छन्। रिङका कणहरू प्राय साना धुला आकारको बरफको टुक्राहरूदेखि घर जत्तिकै ठूला टुक्राहरूसम्म हुन सक्छन्। केही कणहरू त पहाड जत्तिकै ठूलो पनि हुन्छन्। शनिको रिङ ग्रहबाट 1,75,000 माइल अर्थात् 2,82,000 किलोमिटरसम्म फैलिएको छ। यद्यपि ठाडो उचाइ भने सामान्यतया 30 फिट अर्थात् 10 मिटर जति मात्र हुन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ र तपाई आगामी दिनहरूमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ, कृपया हामीलाई कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला र सब्स्क्राइब गरेर हामीलाई हौसला प्रदान गरिदिनुहोला। धन्यवाद।